एसओएस भनेको साल्ट, ओइल र सुगर, यो तिनवटा नै एसओएस। हाम्रो प्रकाश दाजु
ग्राम टोकेर खानु।
दाँत छ भने त हो।
डढायो सक्दैछ।
यो त खै दाँतले नै। डढेको।
थुक्पाको चाहिँ धेरै राम्रो छ कि खाइ नै राम्रो है। खाने क्या त एउटा चिल्लो पारेर फाले होइन।
यो दाँत सबै स्ट्रङ हुनु जेनेटिक पनि रहेछ। हाम्रो प्रत्येक बाउ 94 वर्ष पुगे, दाँत सबै ठिक छ अहिलेसम्म।
94 वर्षको मान्छे।
94 वर्ष।
कमाल।
एक महिना जति बस्नुभयो, बिहान पनि दहीसँग भात, बेलुका पनि दहीसँग। उहाँसँग म दही खाएको, कोलेस्ट्रोल ऊ माथि पुग्यो।
बनाउँदैछु हेर्नु न।
कोठामा हो कि के?
हजुर। खाँदै हुनुहुन्छ मेरो फुपू सासू है साथीहरू। हेलो, नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो मुकबाङ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ म फेरि फुपू सासूको घरमा आएको छु। यहाँ देवर भाइ आउनुभएको रहेछ जर्मनबाट, त्यही भएर यहाँ दाजुलाई एकदम तारान्तार यहाँ निम्तो भएर फेरि आएको छौँ हामी। अनि आज चाहिँ यहाँ हामीले भोजपुरकै भालेको झोल अनि तिते यहाँ छ, भोजपुरकै चामल अनि छ आलुदम, रायोको साग अनि सलादमा छ काँक्रा र मुला। है त साथीहरू, अब चाहिँ ढिला नगरिकन लिनु पर्यो। खाएँ ल। फुपूको ठुलो छोरा चाहिँ उता जर्मनतिरै बस्नुहुन्छ, अनि अहिले आउनुभएको रहेछ, अहिले आउनुभएको छ। त्यही भएर फेरि दाजुभाइ एकै सालको हुनुहुँदो रहेछ, सानोदेखिको अब हुनुहुन्छ। त्यही भएर दाजुलाई आउनु भएदेखिको बोलाउनु भएको।
ल दिलो साथीहरू।
के काकीलाई भात दिएको, भाइलाई भात लिएर जाँदाखेरि भात टाढो हुँदैन क्या।
मासु
कस्तो
अनि बोर्डिङमा केही छैन होइन, दुईलाई खायो दुई खाने।
खाना ल्याएको हिँडेको।
त्यो फाइटमा आउँछ किन भनेर उसले त धेरै चराहरू खाँदैन नि त, अब पुरानो पनि खाँदैन होइन, गोविन्द खाँदैन, खाँदैन।
बाजेले
बनाइरहेको। काली बुवाले बुवाकै रहेछ। बिहा गर्ने अनि बच्चा बनाउने अनि त्यसलाई पढाउने भन्ने कुरा निकै गाह्रो हो। बरु सिङ्गल बस्ने, जस्तै वेस्टर्नतिर होइन, सिङ्गल बस्ने राम्रो किनभने त्यो कुनै गर्न सकिँदैन, अफरै गर्न सकिँदैन। त्यो हो। लु हामीले खाइसक्यौँ, तिमीहरू पनि खाऊ। छोरी कान्छी बुहारीहरू खोइ कता कता। लु हामी त पुरा घार अब ऊ भइसक्यौँ, बल जिते।
मलाई।
हाम्रो दिलपामा थियो नि बल जिते, बलियो मान्छेलाई बल जिते भन्थ्यो।
यो हरिता कुकुरलाई दिनु होला नि। यो किन छोपिदिनु नि, मारिदिनु कि के?
त्यही भात लगाउने दाजु। बालेर बाहिर खानु। भित्रै मासुहरू छ नि त बाहिर।
माथि दाजु बस्ने।
अच्छा, बिस्तारै खानुहोस् है।
हुन्छ।
ल बढ्दैछ लौरो मिलाउन।
एक हजार 9 क्याम्पको छ होइन, हेर्दा त
त्यो होइन कि हाम्रोतिर त केही लोप हुँदैछ।
कति एकदमै मेन उसमा फेरि त्यो हेर्नु त त्यो शब्दहरू कति मजाले त्यो चयन गरेको क्या।
बस्तीतिर चाहिँ ठुलो त्यो कति मजाले कति छिटो पक्छ फेरि।
त्यो पकेको
त्यो एकछिनमा भयो।
पसिनाले डेन्जर हुन्छ।
एकदम सुरु सुरु लाग्ने।
अब कुनै कुनै चाहिँ उँचौलो छ, कुनै कुनै झाडा पनि छ।
अँ उनीहरूको लागि सब टिपेर
कति राम्रो राम्रो शब्दहरू निकाल्छ नि सुन्दाखेरि पनि सुनिरहेको।
बनाएको।
सकियो सकियो।
क्यामेरा पल्ट्यो कि
अब वाचिपा मात्रै खाएको
अनि माथि खाँदैछ भाइ।
अब म चाहिँ
वाचिपा चाहिँ यो हड्डी हड्डी हुन्छ नि त, केलाएर खानुपर्छ, त्यही भएर लास्टमा, नत्र यहाँ सुप र भात सेलिजान्छ साथीहरू, होइन त।
हो।
अब भाइ यो सबै हेर्दा मलाई के लागेको भने 70सम्म स्वास्थ्य ठिक छ, सबै गर्न सक्ने रहेछ।
वाचिपालाई मात्रै फोकस गरेर
अस्सीदेखि माथि यो 70 60
भाउजूले के भिडियो बनायो, यसलाई त देखेर
पनि हुँदै जाने अनि हाम्रो शरीरले पनि साथ नदिने हुँदो रहेछ। यो काकाकै कुरा सुनेको
वाचिपालाई मात्रै।
भने कि अब अहिले उहाँलाई केही पनि खानु हुँदैन, स्वास्थ्य सचेत पनि हुनुहुन्छ, त्यही पनि उहाँको अनि यो दिदीलाई यहाँ के भन्नु, मलाई चाहिँ अहिलेसम्म के दिमाग लागेको हो भने ए सराइसम्म म पुग्छु हिँड्न सक्छु होला जस्तो लागेको छ कि।
ल अब अन्डा खाँदै।
मेरो राजले
दाल खाने कि पाउने हो दालसँग दाल खाने
काका 90 वर्ष पार
के खाने
मेरो कुरा पनि नसुन्ने, तर प्रेसरले हानेको, प्रेसरले हानेर त्यसरी खतम भयो।
अन्डा
अनि बडाबालाई किडनी फेल भयो, तराईमा यो ज्यादै गर्मी छ, पानी उहाँले उब्लेर अब सचेतनता दिएर अहिले पो तपाईँ हामीले
बाजेको दाल छ।
कसलाई?
ल।
अनि यो सबै कुरो सचेतन अहिले एकदम कन्डिसनमा 3 समय अनि त्यसरी बुवाको अनि पहिलो कुरो चाहिँ त्यो जेनेटिक कुरो रहेछ, दोस्रो कुरो इन्भाइरोमेन्ट। अनि इन्भाइरोमेन्ट हामी 5 वर्ष भइसक्यो भयो अहिले।
स्पेसल बनाउनु भएछ साथीहरू, नन्द महारानीले।
हामीले वास्ता नगरेको चाहिँ मेन्टल पिस के त।
हजुर, तपाईँले भन्नु म अझ कति बाँच्छु भन्नुभयो नि, त्यो ठुलो चिज हो क्या त्यो।
त्यो चाहिँ एउटा हाम्रो पुँजी रहेछ क्या डक्टर। अब हामी चाहिँ मेन्टली नै डिप्रेस हुँदै गयौँ भने
म सक्दिनँ, अनुसारले
त्यो नसक्ने भयो नि त। म सक्छु, हुन्छ भनेपछि अनि त्यसो हुन्छ। अब इन्करेजले पनि हुनुपर्छ, घरको वातावरणबाट पनि, सबैबाट पनि।
त्यो त छ नि।
तर म अहिले यो फर्केपछि मैले धेरै चिज म हेर्न थालेँ भने सिङ्गल लाइफ कसरी बस्ने, बाँच्ने भन्ने म युट्युब हेर्न थालेँ। त्यसको निष्कर्ष मैले भाइहरू अहिले के निकालेँ भने, त खुसी हुनु, आफै खुसी हुनु, एकान्तमै बसेर मन रमाउने, कहिले कसैको आश नगर्ने, कसैमाथि निर्भर नहुने, त्यसो भइस् भने त स्वस्थ पनि रहन्छ, तन्दुरुस्त पनि रहन्छ भन्ने भयो। हुन त त्यो युट्युबबाट आएको हो। डिपेन्ड नहुने, कसैलाई विरोध नगर्ने, जो जे गर्छ वास्ता नगर्ने, आफैभित्र रमाउने, बेग्लै रमाउने, सक्दो मौन बस्ने, नबोल्ने, आफ्नो साथी आफै बनाउने, यसरी बसिस् भने चाहिँ अनि तेरो लागि चाहिँ सहज हुन्छ भन्ने।
यो यसरी केलाएर खानुपर्छ, त्यो भएर ढिलो हुन्छ यो खानु त मिठै हो।
त्यति एउटा कुरा हो। अर्को कुरा अब हाम्रो समाजमा भनौँ न, हाम्रो समाजमा चाहिँ अलिकति आवश्यकता पनि हो। एउटा साथी त अब हुन त त्यो उसलाई गर्ने या नगर्ने हुन्छ, हुन्छ होइन, आफूलाई कति पुँजी हुन्छ, कतिले त भनौँ त्यसलाई हुन्छ। अब हजुरको एउटा
मलाई चाहिँ अहिले के लाग्छ तपाईँले भन्नुभयो, मलाई यो धेरै सुझाव दिइसक्यो।
किनभने हजुर एकदम ह्याप्पी जस्तो देखिनुहुन्छ क्या।
अब 2 वर्ष
फेरि हजुरलाई म बारम्बार तपाईँ देखिने त्यहाँनिर हाई मिडिया होइन, यस्तो टुर जाने हजुरलाई यस्तो तपाईँ तपाईँ हजुर तपाईँ सिङ्गल जस्तो हुनुहुन्छ क्या, तपाईँ आफ्नै टाइपबाट भनौँ न, आफ्नो अब तपाईँको पीडाहरूलाई होइन, अब कतिपय ठाउँमा तपाईँको भनौँ अब आशै हिसाबले होइन, भावनात्मक रूपमा हजुर त प्रेमी थियो होइन, प्रेमी।
त्यो नेचरले पनि मलाई उ दिन्छ। पीडा भन्ने
अब त्यसलाई चाहिँ तपाईँले सम्झेर भनौँ न, त्यहाँ पनि जान सकिन्छ होइन, र यस्तो के गर्नु त्यो
त्यो बाटै जानै हुँदैन, त्यो बाटो छोडिहाल्छु म।
अनि त्यो बाटो पनि अब मसँग बस्छु, उसैको दुःखमा स्वतन्त्र हुन्छु भन्ने पनि हुन्छ एउटा कुरा होइन, त्यो पनि हुन्छ। तर अब हजुर जतिको उसले अब एउटा भनौँ न सामाजिक यस्तो मान्छे अब एउटा सरकारले अगुवाई गर्नुहुन्छ, परिवारमा साथ छ, साथ गर्ने मान्छे छ, साथीहरू पनि अब त्यो मान्छे छ मैले हजुरको भनौँ के छ हजुरको त थाहा छैन, तर हजुरको अस्ति पनि भेट भयो होइन, हजुरलाई अस्ति पनि भेट भयो कि, अनि आज पनि तपाईँको भनौँ न यहाँ भेट भयो, हजुरको कुराकानी छ होइन, हाम्रो परिवारको कुराकानी छ, अवस्था एउटा योजना छ नि हजुरको।
त्यो मलाई साथ सहयोग हुने होइन, यो सबै सेयरिङको कुरा, यो सबै सेयरिङ।
यसले हेर्दाखेरि अब हजुरलाई चाहिँ एउटा परिवारमा यसो होइन, अब हजुरको अब भदैनी हुनुहुन्छ, अब छोरी हुनुहुन्छ, भदैनी हुन्छ, होइन, त भनौँ न भोलि पनि भन्छ छिमेकी हुन्छ होइन, अब हजुरको छोरा हुन्छ, छोरी हुन्छ, अब त्यो त तपाईँले छिमेकी के उहाँको आफ्नै संसार हुन्छ भोलि, उहाँ अगाडि बढ्नुपर्छ, आफ्नो छुट्टै क्षेत्र हुन्छ।
भएको नि भदैनी होइन, उसलाई छोडिदिनु भयो। मैले सधैँ राखेको नै हो।
अब यसो हजुरलाई चाहिँ परिवारमा तपाईँको भनौँ परिवारमा पनि खुसी हुन्छ, तर आफूले भोलिको एउटा लज्जा भनौँ न, अब आवश्यकता पऱ्यो भने
त्यो तपाईँले भन्नुभयो, त्यो ठिकै। मलाई धेरैले यो सुझाव पनि दियो कि खुसीको एउटा कारण।
हजुर। अब कतिले त भन्छ होइन, अब एउटा यस्तो पनि छ होइन, उसले किन बिहा गरिहाल्छ, मैले महिला पनि गरेको सुशील होइन, हामीले त अब हाम्रो त एउटा सहन्छ कि महिलाले गरेर पनि सहन्छ, हामीले के भन्छ अब हजुरको
होइन, कतिपय बुहारीको बिहे गरिदिएर भन्ला।
छिमेकी मात्रै भनौँ न, गरिसकेको होइन, हाम्रो चाहिँ त्यो हुन्छ। अब हजुरको त्यो अब कति भन्छ, अब अझ 100 वर्ष बाँच्छु भन्छ नि,
अझ मैले त टार्गेट के राखेको छु भने 114 वर्ष म बाँच्नुपर्छ भन्ने छ।
त्यो हो पनि
किनभने 114 वर्ष मैले भाउजूसँग 44 वर्ष बिताएको छु नि, त्यहाँदेखि 44 वर्ष बिताएको छु।
ल साथीहरू, आजको खाना चाहिँ मैले खाइसकेँ।
होइन।
हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया जनाइदिनु होला भन्दै यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।
तपाईँको त्यो सिजन सुन्नुहुन्छ होइन, विचार यस्तो।
Do not forget like, comment, share and subscribe भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु। हस्त, bye bye, see you again in next video. Love you all.